शुभ प्रभात कक्षा 2 हजुरहरूलाई। यसपालि मैले हजुरहरूको जुन किताब छ, हजुरहरूले किताब पनि लिएर बस्नुभयो भने सजिलो हुन्छ। हजुरहरूले पृष्ठ नम्बर 4, पृष्ठ नम्बर 4 मा कुन पाठ छ हेर्नुहोस् त। यहाँ यो पाठ के रहेछ त? यहाँ यो पाठ हजुरहरूले खोल्नु पर्यो। पाठ 2 मैले हजुरलाई यहाँ देखाइदिएको छु। हजुरले पाठ 2 मा के छ त हेर्नुहोस् त, पढौँ त हामी। घ आधा म, घ म आधा न डलाई दीर्घ इका डी, घ म न डलाई दीर्घ इका डी। हेर्नुहोस् है, मैले शब्दमा आधा अक्षर पढ्दाखेरि अलिकति सजिलो हुन्छ। घ म न डलाई दीर्घ इका डी, घमन डी, भ या गला रसुकार गु तलाउकार तो, भ या भ्या गु तो र खरायो। घमण्डी भ्यागुतो र खरायो। आज हामी यो पाठ सुरु गर्छौँ। हजुरको गृह कार्य मैले सुरुमा नै एकचोटि भनिदिन चाहेँ। यो पाठ हजुरहरूले मलाई पढेर पठाउनु पर्छ र यो पाठमा भएका अप्ठ्यारो शब्दहरू हजुरले मलाई तीन तीन चोटि लेखेर पठाउनु पर्ने हुन्छ। हजुरलाई अप्ठ्यारो लाग्ने शब्द हजुरलाई पछि सोद्धाखेरि यो शब्दहरू आउनु पर्ने हुन्छ। हजुरलाई अप्ठ्यारो लाग्ने शब्द मैले त्यसैले भनेको हो। हजुर, अब हामी सुरु गरौँ। ए उ टलाका टा, एउटा र मलाकार मा रसो इ ललाउकार लो, र मा इ लो, र मा इ लो, ठलाका ठा उलाई चन्द्रबिन्दु उ ठाउँ, थलाई रसो इकार थि, यलाई ओकार यो थियो, पूर्ण विराम। त य आधा त भनेको त य हलाकार हा चन्द्रबिन्दु हा, त य त्य हलाकार हा चन्द्रबिन्दु हा, त्य हा ए उ टा भ या गु तो। हामीले एकचोटि पढेपछि त्यो शब्दहरू याद गर्नुपर्छ। हजुरले त्यो एकदमै याद गर्नुहोस्। एउटा भ्यागुतो ब थ यो बस थियो। हेर्नुहोस् है, आधा अक्षर पढ्ने तरिका म सिकाउँदैछु हजुरलाई। बस थियो, पूर्ण विराम। भ्यागुताको हामीले पढिसकेको कुरा हो, हेर्नुहोस् है। यो भला रसोका भू चन्द्रबिन्दु भू, डलाई दीर्घ इका डी भू डी, थलाई दीर्घ उकार ठु, लला उकार लो ठु लो, थलाई रसो इका थि, यलाई उकार यो थियो। यो अब हजुरले जान्नुपर्छ थियो। भ या गु तो घ म न डी। हेर्नुहोस् है, हामीले यहाँ सिकिसकेको कुरा हो, त्यसैले हजुरले यो कुरा जान्नुपर्ने हुन्छ। घमण्डी हामीले यहाँ सिकिसकेको शब्द यहाँ दोहोरिएको छ, दोहोरिएको शब्दहरू हजुरले याद गर्नुपर्छ। भ्यागुतो घमण्डी थियो, हामीले थियो पनि पढिसकेको शब्द। हेर्नुहोस् है, यो वाक्यमा सबै हामीले पढिसकेका शब्दहरू छन्। उ आफूलाई इ अला आकार आ फलाई दीर्घ उकार फु लला आकार ला इ दीर्घ इ ला इ आफू ला इ, नलाई रसोइका नि कला इकार कै निकै ठुलो, हामीले पढिसकेको हेर्नुहोस् है। ठला आकार ठा न ठान थ यो हामीले पढिसक्यौँ थियो, थ यो के हुन्छ थियो हुन्छ, ठान थियो। एक दलाई रसोइका दि न आधा त य त्य, हामीले पढिसक्यौँ यो त्य हला आकार हा चन्द्रबिन्दु त्य हा, हामीले यो पढिसक्यौँ। हेर्नुहोस् है, याद गर्नुहोस्। त्य हा एउटा ख रला आकार या रा यला ओकार यो खरायो। हजुरले हेर्दै जानुपर्छ, किताब खोलेर बस्नु भएको छैन भने फेरि पनि म भन्छु किताब लिएर आएर बस्नुहोस्। हजुरले जहिले पनि सिस कक्षामा बस्दा किताब ल्याएर बस्नु पर्छ। खरायो एउटा ढलाई रसो उकार ढु, यो आधा ङ गला आकार गा हो। हेर्नुहोस् है, हजुरले यो कुरा सिक्नुपर्छ कसरी बनेको हो भनेर। आधा ङलाई हलन्त हो अनि गलाई आकार गा हो यो। यस्तो शब्दलाई हामीले यसलाई यसरी छोटोमा लेख्न सक्छौँ। ढुङ, हेर्नुहोस् है, ढु, यहाँको ढु लिएर जानुहोस्, ढु गा ढुङ्गा, मलायका मा थलाई रसोइका थी माथि, ब आधा स यो बस यो, घमण्डी भ्यागुताले खरायो ला इ दे, दलाइका दे आधा ख यो देख यो, पूर्णविराम। भ्यागुताले खरायोलाई भ आधा न यला उकार यो भन यो, ए भलाई रसोका भू आधा त ललाएकाले भूतले खरायो, भुत्ला भएको छ नि त, करायो खरायोको भुत्ला हुन्छ, त्यस्तोलाई भूतले भनेको। म ललाएकार ला इलाई दीर्घ इ मलाई न सलाउका सो धला दीर्घका धि न सो धला दीर्घका धि न सो धि, तलाई चन्द्रबिन्दु त य हलाई चन्द्र हला आकार हा चन्द्रबिन्दु य हा कलाई रसो इकार कि न किन ब सलाई रसो इकार सी सलाई हलन्त आधा स भयो ब सी स बसिस। यो के हो? प्रश्नवाचक चिन्ह, प्रश्न चिन्ह। यला उकार यो, मलाई एकार मे, रला उकार रो मेरो, ठला आकार ठा, रसो उलाई चन्द्रबिन्दु उ ठा उ हो, हला उकार हो, पूर्ण विराम। तलाई चन्द्रबिन्दु त, लला आकार ला दीर्घ इ त ला इ, थला आकार था, हला आकार हा थाहा, छलाई ऐकार छैन थाहा छैन, तलाई चन्द्रबिन्दु के हुन्छ? त य हा बलाकार बाट यहाँबाट। हामीले पढिसकेको म सिधै पढ्दैछु, हेर्नुहोस् है, हजुरले याद गर्नुपर्छ। ग इ हा ल गई हाल आधा ल, हेर्नुहोस् है, हलन्त छ यो दीर्घ उकार, नझुकिनुहोस्, दीर्घ उकार यस्तो हुन्छ, हलन्त यस्तो हुन्छ। त नत्र भनेर कसले भन्यो? भ्यागुताले खरायोलाई भन्यो। योभन्दा अगाडि हामी कथा पढ्दै जान्छौँ। हजुरले मलाई पढेर पठाउनु पर्ने हुन्छ र गाह्रो लागेका अप्ठ्यारो शब्दहरूलाई तीन तीनचोटि लेखेर पठाउनु पर्ने हुन्छ र शब्द अर्थ लेख्दै याद हुने गरी लेख्दै फोटो खिचेर मलाई पठाउनु पर्ने हुन्छ। के के भयो त? फोटो खिचेर पठाउनु पर्ने अप्ठ्यारो लागेका शब्दहरू तीनचोटि लेखेर र शब्द अर्थ याद हुने गरी एकचोटि लेखेर फोटो खिचेर पठाइदिनुहोस्। र यो पाठको यति भाग जति मैले अहिले सिकाएको छु त्यति भाग पढेर मलाई पठाउनु होला। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।